आज हामी स्टिभ च्यान्डलरको किताब आफूलाई उत्प्रेरित गर्ने 100 तरिकाबाट एउटा एकदमै रोचक र शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ। त्यो हो बिना कुनै कारण हाँस्नु। सुन्दा अलि अनौठो लाग्न सक्छ, तर यसले हाम्रो सोच्ने तरिका नै बदल्न सक्छ।
हामी अक्सर के सोच्छौँ? आज मुड छैन, भोलि गर्छु, वा खुसी लाग्यो भने बाहिर जाउँला। यस्तै होइन त? हामी सधैँ कुनै काम गर्नको लागि सही फिलिङको लागि पर्खिन्छौँ। तर के होला यदि यो पुरै सोच नै उल्टो भइदियो भने? मतलब काम गरेपछि फिलिङ आउने, फिलिङ आएपछि काम गर्ने होइन।
हो, हाम्रो सामान्य विश्वास यही हो कि पहिला भावना आउँछ अनि मात्र काम हुन्छ। तर यहाँ लुकेको सत्य ठिक उल्टो छ। कामले भावना जन्माउँछ। काम सुरु गरेपछि नै प्रेरणा जाग्छ। यो एउटा सानो तर एकदमै शक्तिशाली आइडिया हो जसले हाम्रो जीवन हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
ल, अब यो सिद्धान्तलाई अलिक गहिरिएर हेरौँ। यसलाई पहिले कार्य सिद्धान्त भनौँ। यसको सिधा मतलब हो, हामीले मुडको प्रतीक्षा गर्ने होइन, मुड बनाउने हो। कन्ट्रोल हाम्रो हातमा छ।
स्टिभ च्यान्डलर आफै भन्छन्, भावना कामसँगै आउँछ। सोच्नुहोस् त, जिम जान कति अल्छी लाग्छ होइन, तर जबरजस्ती गएर 10 मिनेट वार्मअप गरेपछि कस्तो फुर्ती आउँछ। सुरुमा मोटिभेसन थिएन, तर कामले मोटिभेसन ल्यायो। कार्य पहिले, भावना पछि।
यसलाई "fake it until you make it" पनि भन्न सकिन्छ। मतलब उत्साही महसुस गर्न मन छ भने पहिले उत्साही भएको जस्तो अभिनय गर्नुहोस्। जबरजस्ती मुस्कुराउँदा पनि दिमागले खुसीको सङ्केत पाउँछ रे। हाम्रो शरीरले हाम्रो मनलाई प्रभाव पार्छ। त्यसैले अभिनयबाटै वास्तविक भावना जगाउन सकिन्छ।
अब यो कुनै नयाँ कुरा होइन। यो त हाम्रो प्राचीन परम्परा र बच्चा बेलाको बानीमा पनि देखिन्छ। यसको जरा निकै गहिरो छ।
एउटा गजबको उदाहरण हेरौँ, जेन भिक्षुहरूको हाँसो ध्यान। कल्पना गर्नुहोस् त, भिक्षुहरू गोलो घेरामा बसेका छन्। घन्टी बज्ने बित्तिकै हाँस्न मन नलागे पनि हाँस्न थाल्छन्। सुरुमा त बनावटी हाँसो हुन्छ, तर एकछिनमै त्यो हाँस्ने कामले नै साँचो हाँसो निम्त्याउँछ। अनि हाँसो सर्दै जान्छ र पुरै कोठा आनन्दले भरिन्छ। यसको मतलब के हो? खुसी हुनलाई कुनै कारण नै चाहिँदैन।
अब लाग्न सक्छ, ओहो, यो त भिक्षुहरूले मात्र सक्ने कुरा हो। तर सत्य यो हो कि यो शक्ति हामी सबैसँग छ। हामीले बिर्सेका मात्र हौँ।
कसरी? बच्चाहरूलाई हेरौँ न, उनीहरू त यसका मास्टर नै हुन्। उनीहरूलाई खुसी हुन कुनै ठूलो कारण चाहिँदैन। उनीहरूको खुसी आफैभित्रबाट आउँछ, बिना कुनै बहाना।
कुनै बच्चालाई बिना कारण खिलखिलाएर हाँसेको देख्नुभएको छ? हाँस्दा हाँस्दै झन हाँसो उठ्छ उनीहरूको। हाँसो नै खेल बन्छ। उनीहरूलाई जोक चाहिँदैन। हाँसो आफैमा कारण हो, आफैमा परिणाम हो।
र स्टिभ च्यान्डलर भन्छन्, खुसीको रहस्य यहीँ छ। हामी कारण खोज्छौँ, तर खासमा काममा नै भावनाको साँचो लुकेको हुन्छ।
ल, बच्चाहरूलाई यति सजिलो हुने कुरा हामी ठुलालाई किन यति गाह्रो हुन्छ? हामी किन बिना कारण हाँस्न सक्दैनौँ? लेखकले आफ्नो एउटा अनुभव सुनाउँछन्। उनी गाडी चलाइरहेका थिए। पछाडि बच्चाहरू बिना कारण हाँसिरहेका थिए। उनलाई झनक्क रिस उठ्यो र भने, "किन हाँसेको? हाँस्ने केही कारण छ र?" यो हाम्रो मानसिकता हो। हामीलाई हरेक कुराको कारण चाहिन्छ, विशेष गरी खुसी हुनको लागि। हामीले त्यो बच्चा जस्तो स्वाभाविक खुसी हुने बानी नै बिर्सिसक्यौँ।
अब यो कुरा हाँसोमा मात्रै लागू हुँदैन है। यो त एउटा युनिभर्सल सिद्धान्त हो, जसले जीवनका अरू धेरै पक्षमा काम गर्छ।
एउटा सिम्पल प्रश्न, गीत गाउन सबैभन्दा बढी के कुराले मन लाग्छ होला? सोच्नुहोस् त, जवाफ एकदमै सरल छ।
हो, गीत गाउनुले नै गीत गाउन मन लाग्ने बनाउँछ। हामी मुड पर्खिने होइन, गीत गाएर मुड बनाउने हो।
नाच्ने कुरामा पनि त्यस्तै हो। कति भनिन्छ नि, नाच्ने मुडै छैन, तर त्यो मुड आफै आउँछ र? फेरि पनि नाच्नाले नै नाच्ने मुड बनाउँछ। त्यसैले कुनै काम गर्न मन लागेको छैन भने त्यसको समाधान के हो? त्यो काम सुरु गर्नु। चाहे त्यो पढ्नुहोस्, लेख्नुहोस् वा एक्सर्साइज गर्नुहोस्, सुरुवात नै सबैभन्दा ठूलो कुरा हो।
त्यसो भए अन्तमा यसबाट हामीले के सिक्न सक्छौँ त? यसले हामीलाई एउटा सरल तर गहिरो सन्देश दिन्छ।
यो सबैको सार के हो भने हामी हाम्रो भावनाको दास होइनौँ, मालिक हौँ। हामीले फिलिङको लागि पर्खिने होइन, फिलिङ सृजना गर्ने हो। त्यसैले प्रश्न यो होइन कि कस्तो महसुस भइरहेको छ, प्रश्न यो हो, आज कुन भावना सृजना गर्ने? र त्यसपछि त्यो भावनालाई जन्म दिने एउटा सानो कामबाट सुरु गर्ने। त्यो एउटा मुस्कान पनि हुन सक्छ वा एउटा सानो पाइला, किनकि वास्तविक सुरुवात बिन्दु भावना होइन, कार्य हो। आज कुन कार्यबाट सुरुवात गर्ने त?